स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि। बिहान 6 बजे देशैभरि पालिका बहस।
आदरणीय श्रोता, हामी यतिखेर पालिका बहसमा कुराकानी गरिरहेका छौँ। पालिका बहसमा चितवनको भरतपुर महानगरपालिकाका नगर प्रमुख मेयर चित्रसेन अधिकारी हुनुहुन्छ, कार्यवाहक मेयर हुनुहुन्छ। अधिकारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसको पालिका बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। अधिकारीजी नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ सर।
अब अहिलेको अवस्थामा कार्यवाहक मेयरको भूमिकामा हुनुहुन्छ, सम्हाल्दै हुनुहुन्छ। महानगरपालिका भरतपुरको कुरा गर्ने हो भने समृद्ध व्यवस्थित सहर पनि हो, नारायणी नदी किनार, सिटी पार्क, सार्वजनिक स्थलहरू र धेरै विश्वको समेत ध्यान आकर्षित हुने एउटा केन्द्र हो भरतपुर। त्यसलाई कसरी चाहिँ विस्तृत रूपमा अझ समृद्ध बनाउने लाइनतर्फ अर्थात् तपाईँका योजनाहरू कसरी अगाडि बढिरहेका छन् यतिखेर?
अब यहाँहरूले भरतपुर महानगरपालिकाको विषयमा मैले भन्दा बढी यहाँहरूले बुझिसक्नु भएको विषय छ। यसो विकासका निर्माणलाई जुन विगतमा गरी आइरहेको हामीले गरिरहेको चरणबद्ध योजनाहरू पूर्वाधारलाई निरन्तर लिएर जाने कुरा छ। सामाजिक र मानवीय विकासलाई अलि जोड दिनुपर्ने छ। हरियाली र वातावरणको व्यवस्थापन गर्नुपर्ने कुरादेखि लिएर शिक्षा स्वास्थ्यहरूलाई त्यही अनुसार कृषि पशु, यो पनि कृषि र पशुको पनि उर्वर भूमि हो, त्यो आधारमा अगाडि बढिरहेको अवस्था छ। र यहाँ जुन पूर्वाधारको कुराहरूको बारेमा गौरवको आयोजना अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अगाडि बढिरहेको अवस्था छ। सडक सञ्जालहरू लगायतका विविध कुराहरू लगभग 1300 कालोपत्रे सडक बनिसकेको अवस्था छ। आज म पहिला वडा अध्यक्ष पनि भएको हिसाबले अब करिब 9.5 वर्ष यो महानगरपालिकाको सानो ठुलो नेतृत्वमा आइपुग्दै गर्दा र विगत निवर्तमान नगर प्रमुखको पनि महत्त्वपूर्ण भूमिकाको आधारित हिसाबले अगाडि बढिरहेको अवस्था छ। नारायण तटबन्धन लिएर व्यवस्थापन गरिएको कुरा छ। हरियाली प्रवर्धन व्यवस्थापनदेखि लिएर लाइट, स्मार्ट लाइट 5000 त स्मार्ट लाइट छ, सिसी क्यामेरा 418 अन्ति।
भने चितवनमा त पूर्व मेयरले, निवर्तमान मेयर रेणु दाहालले पनि राम्रो काम गर्नुभयो होइन त्यहाँ चाहिँ बसेर।
हजुर,
अब अहिलेको अवस्थामा चितवन राष्ट्रिय निकुञ्ज विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य हो होइन, यसबाट भरतपुरका स्थानीयले प्रत्यक्ष रूपमा आर्थिक लाभ पाउने गरी महानगरले कस्तो खालका पहलहरू गरिरहेको छ?
अब यो हामी सिमाना एकतिर हाम्रो सिमाना र एउटा प्राकृतिक जैविक विविधताको पनि एउटा पर्यटकीय स्थलको रूपले राष्ट्रिय निकुञ्जले एउटा महत्त्वपूर्ण छ। त्यसलाई प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपले त्यसलाई उपयोग गर्ने, त्यसका व्यवस्थापन गर्ने पाटो जुन जैविक विविधता र प्राकृतिक सम्पदा भएको विश्व सम्पदा सूचीमा रहेको राष्ट्रिय निकुञ्जलाई त्यसलाई व्यवस्थापन गरी पर्यटन प्रवर्धन गर्ने कुरालाई हामीले लागिरहेका छौँ। र जनता र मानवीय वन्यजन्तु र मानव बिचको द्वन्द्वलाई न्यूनीकरण गर्न त्यसका व्यवस्थापनको पनि अगाडि धेरै अहिले जङ्गली जनावरबाट घाइते हुने, मृत्यु हुनेको पनि सङ्ख्या धेरै नै बढ्दो छ। त्यसलाई व्यवस्थापन गर्ने कुरा र त्यसको पर्यटन प्रवर्धन गर्नुपर्ने, नारायणी जलाशयदेखि लिएर धार्मिक पर्यटन देवहरूको देवघाट धामको प्रवर्धन व्यवस्थापन, रापतीमा अवस्थित रहेको विक्रम बाबा मेला एउटा ऐतिहासिक मेला छ, त्यो मेला त्यो आदिवासी थारूहरूको त्यसको पनि व्यवस्थापन गर्नुपर्ने र वन्यजन्तु लगायतका पर्यटनलाई व्यवस्थापन गर्नुपर्ने, सफारी मार्टहरू चलाउनु पर्ने। हामी पर्यटनको गतिविधिमा पनि अगाडि नै बढिरहेको यहाँहरूलाई थाहा छ। भरतपुर महानगरपालिका 2024 पर्यटन वर्ष घोषणा गरेर त्यसलाई निरन्तर लिएर गएर त्यसका पूर्वाधार लगायतका त्यसका व्यवस्थापन गर्ने कुरा, त्यसलाई ब्रान्डिङ गर्ने कुरा, त्यसलाई प्रचार गर्ने कुरामा भरतपुर महानगरपालिका त्यसलाई निरन्तरता बजेटसहितको नीति तथा कार्यक्रम राखेर नै अगाडि बढिरहेको अवस्था छ।
अब यो देशको ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति त्यही क्षेत्रबाट विजयी हुनुभएको छ होइन, चितवनबाट, किनभने धेरैको चासोको विषय पनि हुन्छ यो चाहिँ। अहिले उसैको सरकार छ, चितवनलाई कतिको राहत छ यो कुराले सरकारबाट?
अब यो विषय मलाई पनि खड्किएको विषय रहेको हिसाबले देशको अहिलेको ठुलो पार्टीको पार्टी सभापति पनि यही भरतपुर महानगरपालिकाको केही भागको क्षेत्र उहाँ 2 नम्बर क्षेत्रकोबाट निर्वाचित हो र भरतपुर महानगरपालिकाका ठुला सब जुन सहरी क्षेत्रमा रहेको वाडाहरूको 10वटा वाडाको नेतृत्व गर्नुपर्ने र अर्को कानुन मन्त्री सोभिता गौतम पनि यही क्षेत्रबाट माडी नगरपालिकाको एउटा रह्यो भने अरू 19वटा वार्ड भरतपुर महानगरपालिका भयो भने दुईवटा, अब एउटा राष्ट्रिय पार्टी सभापति, एउटा कानुन माननीय कानुन मन्त्री हुँदै गर्दा जनता र नागरिकले जुन अपेक्षा विकास निर्माणका लगायतका पूर्वाधारदेखि लिएर र अन्य त गतिविधि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको छ, अहिलेको सरकारप्रति देखिने आशा र भरोसाको जुन रूपले रहेको विश्वास गरेको त्यो जनता नागरिकले प्राप्त गर्नु भएको छैन।
हो हो हो, कानुन मन्त्री।
र विकास निर्माणको बजेट पनि जस्तो यहाँ अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई मैले धेरै पटक पहल गरेँ, त्यसलाई बजेट पार्न सकिएन। त्यसलाई एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सम्पन्न गर्न सक्ने बजेटको व्यवस्थापन गरिदिएको भए हुन्थ्यो भन्ने कुरा। यहाँका अलिकति ठुला योजनाहरू नारायणी तटबन्धनलाई अलि राप्ती तटबन्धनलाई अलि व्यवस्थित गर्नुपर्ने। अब एयरपोर्ट विस्तारको कुरा त आएको छ, त्यो कहिले सम्भावना हुन्छ र मोटरवेल पुल जुन गैँडेको नवलपरासी जोड्ने त्रिवेणी जान जोड्ने कुरालाई उहाँहरूले सम्बोधन गर्नुभएको छ। जुन जनता र नागरिकले अपेक्षित गरेको योजना बजेट चाहिँ पर्न सकेको छैन यो अहिलेको आवामा।
तर अहिलेको अवस्थामा चाहिँ अब किनभने अब सरकारको नेतृत्व उहाँहरूले पनि गर्नुभएको छ। यहाँले अघि नै भन्नुभयो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला होइन, जो चाहिँ धेरैको ध्यान आकर्षित गरेको रङ्गशाला हो, एकदमै त्यो महत्त्वाकांक्षी परियोजना पनि थियो, अहिले अल्पत्र अवस्थामा छ होइन, त्यसको सञ्चालनका निम्ति खासै छैन होइन।
अल्पत्र अवस्था छैन। महानगरपालिका र बागमती प्रदेशको साझेदारीमा बनाएको सङ्घीय सरकारबाट अपेक्षा गर्नुपर्ने र त्यसका चेयर्स लगभग 15,000 चेयर राख्नुपर्ने, कुर्सी फललाइट राख्नुपर्ने, अन्य अब स्थानीय पालिकाले त्यसको व्यवस्थापन गर्ने भनेको गाह्रो कुरा हुन्छ।
हो
त्यो त्यही हुँदा हुँदै पनि मैले 14 करोड बजेट अहिलेलाई निरन्तर त्यो जुन सम्झौता अनुसार 75 करोडमा कन्ट्र्याक्टरसँग सम्झौता भएको छ, त्यो निरन्तर कामलाई गत चालुमा पनि निरन्तर चलिरहेको छ। अब आउने चालुमा पनि भुक्तानी व्यवस्थापन गर्ने कुरालाई त्यो निरन्तर कन्ट्र्याक्टर बागमती प्रदेशले पनि पैसा जम्मा 7 करोड 68 लाख मात्रै छुट्याएको छ, उहाँहरूले 22.5 करोड छुट्याउनु पर्ने कुरा थियो। अब सायद अब त्यो बुझ्नु होला, पछि किस्ताबन्दीमा मासिक चौमासिक अथवा त्रैमासिकमा उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भन्ने अपेक्षा त छ। र स्थानीय पालिकाले 14-14 करोड क्रिकेट रङ्गशाला त्यो त राष्ट्रिय गौरवको योजना हो नि, उसले त आन्तरिक आफ्नो व्यवस्थापन गर्नुपर्ने, अन्य पूर्वाधार लगायतको सामाजिक मानवीय विकास गर्नुपर्ने कुरामा त्यो बाटो स्थानीय पालिकाले गर्दा स्थानीयलाई अलिकति अप्ठ्यारो पर्ने महसुस गरेको छु।
हो।
अब दुइटै नेतृत्व आफै परेको हिसाबले आफूभन्दा माथि नभएर काहीँ भन्नुपर्ने कुरा पनि छैन होइन। जनप्रतिनिधि कुराहरूलाई पनि मिलाएर लिएर जानुपर्ने, वार्डका जनप्रतिनिधिहरूको व्यवस्थापन गर्नुपर्ने कुरा अलिक गाह्रो विषय हुँदो रहेछ।
अब एउटा कुरा त्यहाँ जहिले पनि उठ्ने गर्छ, बढ्दो सहरीकरण छ होइन, मानिसहरू चाहिँ चितवनमा बस्न चाहन्छन्, किनभने त्यहाँको फोहोर व्यवस्थापनदेखि लिएर ट्राफिक व्यवस्थापन, पार्किङ, सार्वजनिक यातायात सुधार लगायतका विषयहरूमा पनि आवाज उठ्छ।
ल,
कस्तो छ, राम्रै छ अवस्था चित्रसेनजी?
तपाईँको मार्फतबाट यो देशको नेतृत्व लगायतका आम जनता नागरिकलाई सूचित हुने अवसर एउटा म निवेदन पनि गर्न चाहन्छु। जब मैले यो लामो निरन्तरता फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने हिजो जनप्रतिनिधि हुँदै गर्दा पनि यो यसको जग्गा सर्ट भर्ना गरेर माडी नगरपालिका लिएर अहिले जुन हामीले व्यवस्थित गर्ने ठाउँमा त्यो काम 2068 सालबाट सुरुवात भएर अहिलेसम्म सुरुवात नभएको हिसाबले मैले माघ 6 गते मैले कार्यभार सम्हालिसकेपछि मेरो पहिलो प्राथमिकता नै यो फोहोर व्यवस्थापन कसरी, फोहोर प्रशोधन केन्द्र कसरी स्थापित गरेर सुरुवात गर्ने भन्ने मेरो पहिलो महत्त्वपूर्ण एजेन्डा नै त्यही छ। जब देशभरि नै यो फोहोर व्यवस्थापनको चुनौती सबै सहरतिरहरूका अब विभिन्न काठमाडौँ लगायतका धेरै महानगरपालिका सहरमा त्यसैमा जनता र नागरिक नेतृत्व त्यसैमा एउटा चुनौती रहेको अवस्था थियो, त्यस्तै भरतपुर पनि थियो। र त्यसलाई अगाडि बढाउने कुरामा लाई विगतमा हामीले जग्गा प्राप्तिको लागि 5 करोड 19 लाख रुपियाँ राखिसकेको थियो र त्यो 9.9 हेक्टर त्यो जङ्गलकोलाई प्राप्ति गर्ने कुरामा त्यहाँबाट मैले कार्यपालिकामा निर्णय गरेर स्रोत व्यवस्था, रुख कटान गर्नुपर्ने, त्यसको ट्रान्सपोर्टेसन गर्नुपर्ने र त्यसको लाग्ने लागतदेखि लिएर 1:10 वृक्षारोपण गर्नुपर्ने एउटा सिद्धान्त वन विभागको नियमावली अथवा कार्यविधिमा रहेको हिसाबले त्यसलाई व्यवस्थापन गर्नलाई 3 करोड 1 लाख रुपियाँ बजेट पनि चाहिन्छ। त्यो पनि स्रोत सुनिश्चितता गरेर मैले त्यो फाइललाई अगाडि बढाउँदै जाँदा हेटौँडा बागमती प्रदेशको वन मन्त्रालयबाट स्वीकृत बल्ल धेरै आफै भेट्न जानुपर्ने भयो। मान्छेहरूले अब अनेक विविध कुरा हुँदो रहेछ, नेतृत्व लगायतको सबैले। म आफू पटक पटक भेट्ने त्यसलाई स्वीकृति गरेर विभागबाट पनि त्यहाँ फलोअप गरेर अहिले सङ्घीय मन्त्रालयमा सचिवालयमा बसेको छ। म अस्ति आजभन्दा 5 दिन अगाडि त्यही यहाँ वन विभागले चाहिँ त्यो स्वीकृति गरेर आदेश दिने बित्तिकै हामी रुख कटान गरेर कामलाई सुरुवात गर्नेछौँ मेयर साहब भनेपछि फोन गरेर नभएपछि सचिव कहाँ पुग्नु भएको छ। म सचिव सहसचिव दुइटैलाई भेटेँ। वन मन्त्रालयको त्यहाँ अहिले त अब मन्त्री कहाँ भेट्न पनि अलिक गाह्रो, म फेरि त्यो लाइनको पहुँच पनि नपुग्यो भए पनि जनप्रतिनिधिको हिसाबले मैले त राष्ट्रभरिको जुनसुकै नेतृत्वलाई पनि भेट्न पाउने र समस्या राख्ने कुरा कुनै व्यक्तिगत पार्टीका कुरा होइन, जनता र नागरिकको एउटा नेतृत्वको हैसियतले मैले त्यहाँ भेट्नलाई पनि अलिकति असहज भयो।
समस्या छ है। हो
उहाँहरूका विभिन्न बैठक हुने स्वाभाविकै पनि छ। हामी सामान्य एउटा पालिकाको लाई त हामीलाई व्यस्तता हुन्छ भने त्यो बुझ्छु मैले, तर पनि त्यो फाइल लगभग उहाँले तपाईँ लामो भयो, मैले सुनेको थिएँ अहिलेको सरकारले कुनै पनि निवेदन अथवा आवेदन परेको 7 दिनभित्र त्यसका व्यवस्थापन गरी त्यसको फरफरक हुन्छ अथवा त्यसका जानकारी हुन्छ भन्ने कुरा सुनेको थिएँ। किन यो ढिलो भनेको तपाईँले 22 गते मात्रै यो असारको 22 गते मात्रै, आज असार 22 भए पनि आज 8 भयो, लगभग 22 दिन भइसक्यो नि सचिव सर भने मैले अब म अगाडि बढ्छु भनेर एकजना साथीलाई त्यो फाइल लिएर अध्ययन गरेर त्यो फाइल त्यहाँ त्यो पाउने त्यो वन मन्त्रालयबाट क्याबिनेटमा लाने हो कि यो कानुन अस्पष्ट भन्नुहुन्छ, उहाँहरू काम गरेको पनि के छ, अब यो मन्त्रालयबाट टुङ्गाउनु पर्ने हो कि यसलाई क्याबिनेट लिएर जानुपर्ने हो, त्यसको पहिचान पाएर क्याबिनेट लानुपर्ने भने लान्छौँ, नभए मन्त्रालयबाट नै टुङ्गाउनु भयो भने टुङ्गाएर ल्याउँछौँ भन्ने कुरा थियो।
हो।
अब मैले आज हिजो शुक्रबार, अस्ति शुक्रबार गरिनँ, म बिहिबारै फर्केको, शुक्रबार मैले गर्नु फोन गरिनँ किन ताकेत धेरै गरिरहेन भनेर। अब बिदाको दिनमा शनिबार आइतबार, आज आइतबार पनि गर्न सकेन, भोलि फेरि ताकेत लाग्ने हिसाबले त्यो फाइल अगाडि गएर रोकिएको छ। त्यो आइसकेपछि मैले कार्यविधि, कार्य सञ्चालन कार्यविधि बनाएर पिपी मोडलमा फोहोर प्रशोधन केन्द्रलाई व्यवस्थित गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्य, यो जग्गा प्राप्तिको कुरा देशभरिकै 753 पालिकामा अहिलेसम्म जग्गा प्राप्ति भएको रहेछ। नौलो केस पनि यो जग्गा प्राप्तिको कुरा महानगरपालिकाले जग्गा प्राप्तिको पैसा पनि तिरिसकेको र रुख कटानको व्यवस्थापनलाई पनि अगाडि बढिसकेको अवस्थामा वन मन्त्रालयमा, सङ्घीय वन मन्त्रालयमा गएर रोकिएको अवस्था छ। र अहिले हामीले फोहोरलाई त्यही डम्पिङ साइटमै नै त्यसकै पासमा जङ्गलमै राष्ट्रिय वनकै उसमा व्यवस्थापन गरिरहेको छौँ।
हस्
विगतमा हामीले नारायणी किनारमा व्यवस्थापन गर्ने एउटा बाध्यता र परिस्थितिको कारणले राख्नुपर्ने परिस्थिति थियो। त्यो ठाउँबाट सिफ्ट गरेर त्यो पवित्र नदीका त्यहाँ जलाचर लगायतका अन्य प्रदूषित हुने स्वच्छ पानी नहुनु भने त्यहाँ पनि अवस्था त त्यही नै हो, त्यहाँनिर वन्यजन्तुहरूको वासस्थापन गरेछन्। यो चाँडै फोहोर प्रशोधन केन्द्र निर्माण गर्न पाउन सक्न पाए मेरो आफ्नो पालामा त्यसलाई पिपी मोडलमा सम्झौता गरेर हस्तान्तरण गर्न पाए, उहाँले लिने कन्ट्र्याक्टरले कार्यविधि अनुसार बोलकोपाल छोड्नु राख्न पाएदेखि हुन्थ्यो भन्ने तीव्र अपेक्षा छ। त्यसलाई एउटा मूल काम नै महानगरपालिका भनेर सोचेर अगाडि बढिरहेको अवस्था छ।
हस् चित्रसेनजी, यहाँको महत्त्वपूर्ण समयका लागि, सुझावका लागि धेरै धेरै धन्यवाद। आगामी कार्यकालको शुभकामना। नमस्कार।